नमस्कार दर्शकबिन, स्वागत छ खरो प्रश्नमा। म मन्जु कार्की। हामीसँग हुनुहुन्छ राजपा नेपालका सह अध्यक्ष वृखेश चन्द्रलाल, यहाँलाई स्वागत छ।
नमस्कार।
अब अहिले त सबैभन्दा पहिला धेरै कुराहरू सर्ट आउट हुँदै हुँदै आएको छ। लगभग तपाईँहरूले प्रदेशमा सरकार बनाइहाल्नुभयो, केन्द्रमा पनि धारणा के हो भनेर एउटा कन्सेप्ट रेडी हुन थालेको छ। यसो हो भने अब राजपा नेपालको आगामी राजनीतिक बाटो के हुन सक्छ? आज कुन ठाउँमा आइपुगेको छ राजपा नेपाल?
मलाई चाहिँ के लाग्छ भने अब यसमा कुनै अन्यलको कुरा छैन। अहिले हालै सम्पन्न निर्वाचनमा जनताले जहाँ जहाँबाट हामीलाई चाहिने प्रतिनिधित्व प्रदान गरेको छ, जनताको दुईटा मूल कुरा चाहिने देखियो, दुईटा भर्डिक्ट देखियो अहिले। एउटा त के भने मधेसका जनता, आदिवासी जनजाति, दलित, मुस्लिमहरू जुन मुद्दाका निमित्त लडिरहेका छन् र त्यो मुद्दा समानताको मुद्दा हो, इक्वल स्ट्याटसको मुद्दा हो, राजनीतिक रूपमा, सामाजिक रूपमा, अवसरको क्षेत्रमा पनि, त त्यसका निमित्त त्यो वातावरण बन्नु पर्यो। अर्थात् यो संविधानको बारेमा जुन मधेसका जनता, आदिवासी जनता र दलित मुस्लिमहरूको जुन कुरो छ, जुन मुद्दा छ, त्यो मुद्दाको सम्बोधन हुनु पर्यो। त्यसलाई चाहिने प्रतिनिधित्व गर भनेर हामीलाई चाहिने मत दिएको हो, एउटा त्यो। र अर्को कुरा चाहिँ के भने हामी के भन्दै आएका थियौँ भने यो नेपालको एकात्मक राज्य संरचनालाई परिवर्तन गरेर सङ्घीय संरचनामा जानुपर्छ। र त्यसको अर्थ चाहिँ के थियो भनेदेखि कि आफ्नो क्षेत्रमा स्वशासन पाउनुपर्छ जनताले, र स्वशासन पायो भनेदेखि अनि विकासका कुराहरू अगाडि बढ्छन्, सन्तुलित विकास हुन्छ र इक्वल स्ट्याटसमा पनि चाहिँ के भने त्यसले एउटा स्वाभिमान जगाउँछ, आत्मविश्वास बढाउँछ र मुलुक चाहिँ अगाडि बढ्छ भन्ने हाम्रो चाहिँ धारणा थियो। अहिले मलाई के लाग्छ भने हाम्रो अगाडि दुईटा सवाल छ। एउटा चाहिँ के भने यो संविधानलाई सबैलाई मान्य हुने गरी कसरी सर्वस्वीकार्य बनाउने, त्यसलाई संशोधन गर्ने वातावरण बनाएर हामीलाई जुन जनताले मत प्रदान गरेको छ त्यस्तो अभिव्यक्तिलाई सम्बोधन गर्नु एउटा काम हो हाम्रो। र अर्को काम चाहिँ के हो भनेदेखि कि जहाँ हामीले सरकारको नेतृत्व गर्न पुगेका छौँ त्यहाँ विकासका चुनौतीहरू सबैलाई समेटेर एकताबद्ध गराएर कसरी हामी चाहिँ विकासको बाटोमा अगाडि बढ्न सक्छौँ त्यो रणनीति तयार गरेर त्यसको कार्यान्वयन गर्नु नै हाम्रो चाहिँ।
तपाईँले यसो भनिरहँदा कहाँ जोड्न खोजे भने यही संविधान अन्तर्गत भएको निर्वाचनमा गएर तपाईँहरू विजयी हुनुभएको छ, तपाईँ पनि यसै संविधान अन्तर्गतको राष्ट्रिय सभा सदस्य बन्नु भएको छ। विगतमा संविधान जारी भइसकेपछि र संविधान जारी हुने समयमा पुनर्लेखनको कुरादेखि संविधानलाई पूर्ण रूपमा अस्वीकार गरेर ब्ल्याक डेको रूपमा पनि बनाउनु भयो, तपाईँहरूले कालो दिनमा पनि बनाउनु भयो। फेरि यसै संविधान अन्तर्गत भएको निर्वाचनमा गएर प्रदेश सरकार पनि गठन गर्नुभएको छ, केन्द्रीय संसदमा आउनुभयो, तपाईँ आफै राष्ट्रिय सभामा हुनुहुन्छ। अब यसको मतलब अब पुनर्लेखनको कुरा हट्यो र बाँकी सम्बोधन गर्नुपर्ने कुराहरू असन्तुष्टिका विषय मात्रै संविधानमा रहे भन्न खोजेको हो नि अहिलेसम्मको बाटो हेर्दा त, होइन?
अनि एउटा कुरा हामीले चाहिँ के बुझ्नुपर्छ भने यो संविधानको बारेमा हाम्रा केही विमतिहरू छन् र त्यो विमतिहरूको सम्बोधन हुनुपर्छ, त्यो चाहिँ मूल कुरो हो।
चाहिँ पूर्ण रूपमा असन्तुष्टि होइन।
त्यो विमतिको सम्बोधन पुनर्लेखन गरेर हुन्छ। त्यसलाई अर्को शब्दमा भनौँ भने यो संविधानलाई सम्बोधन हुने गरी संशोधन गरेर हुन्छ भन्ने हाम्रो चाहिँ जुन भनाइ थियो त्यो भनाइमा हामी अहिले पनि त्यही छौँ, त्यो अडानमा हामी छौँ। र यो वास्तविकता पनि हो, किनभने यो निर्वाचनलाई अरूले जसरी हेरे पनि एउटा कुरा चाहिँ के देखियो भने मधेसीको, आदिवासी जनजातिको बहिष्करणमा परेका नेपालका जनताको मत चाहिँ के भने यो संविधान संशोधन हुनुपर्छ भन्ने पक्षमा चाहिँ नै परेको छ।
यो पक्ष र विपक्षको कुरा गर्ने हो संविधान संशोधनलाई लिएर भने संविधान संशोधन गर्नुपर्छ भन्ने पक्षमा तपाईँहरूलाई साथ दिइराखेको नेपाली कङ्ग्रेसले प्रदेश नम्बर 2 मा सरकार गठन हुँदा तपाईँहरूको सरकारको विपक्षमा मत हाल्यो उसले, र तपाईँहरूले त्यति बेला मधेसको घोर विरोधी भनेको एमाले सहयोग गरे जस्तो देखियो, गर्यो नै,
होइन, सहयोगभन्दा पनि अब एमाले हाम्रो सरकार त अब राजपा र सङ्घीय समाजवादी फोरमको सरकार बन्नु नै थियो र विपक्षमा बस्नु भनेको पुरै विरोधमा जानु पनि होइन, किनभने डेमोक्रेसीमा अब विपक्षमा पनि आफ्नो धारणाहरू फरक भएकाहरू विपक्षमा बस्न सक्छन्।
बन्ने नै थियो।
र एउटा अर्को कुरा चाहिँ के छ भने नेपाली काङ्ग्रेस अर्को पार्टी हो, उनको आफ्नो चाहिँ निर्णय हुन्छ र विपक्षमा बस्दैमा चाहिँ हाम्रो सरकारलाई समर्थन नगर्ने, हाम्रा नीतिहरूलाई समर्थन नगर्ने, विकासका प्रयासहरूमा नेपाली काङ्ग्रेसले सहयोग नगर्ने भन्ने कुरा चाहिँ छैन। र नेकपा
यो एउटा भावनात्मक कुरा भयो, तर संसदमा संविधान संशोधन गर्दा टेक्निकल कुरा हुन्छ, हेड काउन्ट गरिन्छ र त्यो भोटहरू पुगेन भने संविधान संशोधन हुँदैन, यति नै कुरा हो। यदि तपाईँहरूलाई भोलि कङ्ग्रेसले साथ दिएन भने हिजोको साथ दिनुको अर्थ के हुन्छ?
होइन, एउटा कुरा चाहिँ के छ भने नि संविधान संशोधनको पक्षमा काङ्ग्रेसले राखेको प्रस्ताव थियो, त्यो असफल भयो, त्यो अर्कै कुरा हो। तर अहिले पनि आजको दिनसम्म काङ्ग्रेस संविधानमा संशोधन हुनुपर्छ भन्ने कुरा नै भनिरहेछ र हामी त्यसलाई चाहिँ बडो सकारात्मक दृष्टिकोणबाट हामी हेरिरहेका छौँ। र एउटा कुरा के हो भनेदेखि काङ्ग्रेसले सपोर्ट गर्छ वा गर्दैन, कुनै दिन काङ्ग्रेसले पनि यो संविधान जबरजस्ती हामीलाई अलग गरेर जारी गर्दाखेरि काङ्ग्रेस त जारी गर्ने पक्षमा नै थियो, त्यो स्थितिमा परिवर्तनहरू भइरहन्छन्।
थियो।
तर एउटा कुरा चाहिँ के छ भने यो पनि सकारात्मक पक्ष हो कि नेकपा एमाले प्रदेश नम्बर 2 मा हाम्रो सरकारलाई समर्थन गर्ने जुन नीति अख्तियार गरेको छ त्यसलाई हामी चाहिँ एउटा राम्रो सङ्केत चाहिँ हामी मान्छौँ।
यो अचानक तपाईँहरू निर्वाचनमा जाने बेलादेखि तपाईँहरूले एमालेलाई गाली गर्नु छोड्यो, एमाले पनि तपाईँहरूलाई भन्नुहुन्छ नि गाली गर्ने, चिडाउने, मधेसलाई चित्त दुखाउने, त्यो कुरा छोड्यो। दुईटै पार्टी एकअर्काका बारेमा मौन हुनुहुन्छ यति बेला, दुईटै होइन कि मधेसवादी दल र एमाले।
होइन, हामी एकअर्काको बारेमा मौन भन्दा पनि मलाई के लाग्छ भने हाम्रो भनाइ एकदम स्पष्ट छ। हाम्रो भनाइ चाहिँ के छ भने संविधानमा संशोधन हुनुपर्छ र इक्वल स्ट्याटसका जुन मुद्दाहरू छन् हाम्रो पहिचानसँग सम्बन्धित, हाम्रो संस्कृति भाषाको संरक्षणसँग सम्बन्धित र हरेक कुरामा हरेक क्षेत्रमा समान अवसरको कुरा जुन छ त्यसमा हामी चाहिँ एकदमै अडिग छौँ त्यसमा। र एमाले त्यसबारेमा यदि सकारात्मक भएको हो भने अहिले जुन सङ्केतहरू देखा परिरहेको छ त्यसमा एमाले यदि सकारात्मक भएको हो भने संविधानको संशोधन गरेर यसलाई सर्वस्वीकार्य बनाउनेतिर अगाडि बढ्नुपर्छ नेकपा एमाले र त्यो नै जिम्मेवारीपूर्ण कुरा हुन्छ। किनभने जबसम्म संविधान सबैको निमित्त स्वीकार्य हुँदैन तबसम्म देशलाई
संविधानमा स्वीकार्य नभएका विषय भनिदिनुहोस् न, हुन त लामो समय धेरैले सुनिसकेको कुरा हो, फेरि भन्छु
जस्तै सबभन्दा महत्त्वपूर्ण कुरा त के हो भनेदेखि सीमाङ्कनको कुरा। सङ्घीयताको मौलिक कुरा नै के हो भने कि आफ्नो क्षेत्रमा र एउटा खास समस्यासँग जुझिरहेका समुदायहरूले स्वशासनको अधिकार पाउनुपर्छ। र हामी सुरुदेखि नै भनिरहेका छौँ के भनेदेखि कि सम्पूर्ण मधेस आदिवासी जनजातिहरू उहाँहरूको स्वशासनको अधिकारलाई हामीले चाहिँ स्वीकार गर्नुपर्छ र स्वशासनको अधिकार दिनुपर्छ। अहिले पनि प्रदेश नम्बर 2 एउटा चाहिँ बनेको छ मधेसीहरूको स्वशासन गर्ने प्रदेशको रूपमा। तर अब 5 नम्बर प्रदेशका कतिपय जिल्लाहरू जहाँ मधेसी बहुसङ्ख्यकहरू छन्, त्यस्तै 1 नम्बर क्षेत्रका 7 नम्बर 1 नम्बर प्रदेशका 7 नम्बर प्रदेशका अरू उहाँहरूले पनि यो सीमाङ्कन
तपाईँलाई म कहाँ जोड्न खोजौँ भने तपाईँको आफ्नै जीवनमा किन मधेसी मधेसी मात्रै एकै ठाउँमा बस्ने, तपाईँको आफ्नै जीवनमा कीर्तिपुरबाट बिहे गर्नुभएको होइन तपाईँले नेवारको छोरीसँग, तपाईँ मधेसको मान्छे, दुईजना मिलेर परिवार चलेको छ, राम्रो सुख शान्तिसँग बस्न सक्नु भएको छ एउटा परिवारभित्र भने मधेस र पहाड मिलेर प्रदेश बन्दाका घाटा के हुन्छन्?
एउटा कुरा त म यसको
तपाईँको परिवारमा त केही बिग्रेन नि, नेवारको छोरी मधेसको मान्छेले लग्यो, राम्रै चल्या छ,
एकदम सही कुरा राख्नुभयो तपाईँले। हामी चाहिँ मिलेर बसेका छौँ र हाम्रो चाहिँ दाम्पत्य जीवन अत्यन्तै राम्रो छ होइन।
राम्रो हो।
त इक्वल स्ट्याटसमा छ नि, हामी बराबरीमा छौँ नि। त्यो बराबरीको
त्यो बराबरी त फेरि फेरि तपाईँलाई नै के जोड्न चाहँ भने तपाईँ
वातावरण सुन्नुहोस् न, बराबरीको वातावरण भएन भने त्यहाँ त फेरि बिग्र सुरु भइहाल्छ नि। म एउटा कुरा अर्को के भन्न चाहन्छु भने कि वास्तवमा भन्नु हो भने मधेस नै वास्तविक नेपाललाई रिप्रेजेन्ट गर्छ। जुन मधेस क्षेत्रको हामी कुरा गरिरहेछौँ, तपाईँलाई जानकारी नै छ होला कि त्यहाँ मधेसी पनि छन्, आदिवासी जनजाति पनि छन्, त्यहाँ नेपाली भाषीहरू पनि छन्, त्यहाँ हिन्दू पनि छन्, त्यहाँ मुस्लिम पनि छन्, त्यहाँ क्रिस्चियनहरू पनि बस्छन्। हामी सबै मिलेर बसेकै छौँ। तर समस्या यहाँ के छ भने यहाँ बहिष्करणको समस्या छ, यहाँ राजनीतिक अधिकारको समस्या छ, यहाँ राजनीतिक समानताको समस्या छ। र
तपाईँले भनेको कुरा तुलनात्मक रूपमा मधेस पहाडको तुलनामा, हिमालको तुलनामा केही न केही रूपले पछाडि परेको छ, पारिएको छ, त्यो सत्य कुरा हो। तर मधेसभित्रकै कुरा गर्ने हो भने तपाईँ चारजना दाजुभाइ, तपाईँ मेयर भइसक्नु भएको व्यक्ति, यति बेला राजनीतिक रूपमा ठुल्ठुला गुरु मानिने व्यक्तिहरू तपाईँले ल्याउनु भएको, तपाईँको एउटा भाइ दाईमध्ये सर्वोच्च अदालतको न्यायाधीश भइसक्नु भएको, त्यो पनि उच्च श्रेणीको, त्यसपछि अर्को सिए, अर्को तपाईँको जानकी मेडिकल कलेजको निर्देशक हुनुहुन्छ होइन?
हुनुहुन्थ्यो अहिले चाहिँ
त त्यो मधेसमा अनि तपाईँकै छेउमा बस्ने सबै मधेसका मान्छेहरू तपाईँकै तहमा हुनुहुन्छ त मधेसभित्र पनि त वर्गीय विभेद छ नि, त्यो किन नबुझ्ने तपाईँहरूले?
होइन,
तपाईँहरू मधेसी भएर तपाईँहरूको स्तर माथि घट्नबाट त रोकेन नि कसैले, होइन?
त्यसै कुरालाई हटाउनु पर्यो, सबैलाई इक्वल अपर्च्युनिटी दिनु पर्यो, सबैलाई अगाडि बढ्ने बाटो चाहिँ हामीले छेकेर राख्नु भएन, त्यसलाई अगाडि बढाउनु पर्यो। तपाईँले भन्नुभयो नि कि मधेसलाई पछाडि पारिएको छ, यो कुरा सत्य हो। हामी चाहन्छौँ के भने यो राज्य जुन छ नि त्यसलाई तटस्थ हुनुपर्छ।
हो।
राज्य चाहिँ आग्रह पूर्वाग्रहले ग्रसित हुनु हुँदैन। र यो तटस्थ कुन बेला हुन्छ? जब देशको मूल कानुनले तटस्थता अपनाउँछ, सबैको निमित्त बराबरको स्थिति संविधानमा रहन्छ।
हो।
र मैले भन्न खोजेको थिएँ के भने कि सङ्घीयता भनेकै त्यसको मौलिक कुरा दुईटा हो कि पुरा देशमा हामी संयुक्त भएर शासन गरौँ र
तपाईँले भनेकै कुरा मान्ने हो भने पनि मैले तपाईँलाई ब्लेमिङ गर्न खोजे होइन कि अब मागभन्दा अलिकति जवाफदेही पनि नेतृत्व हुनु पर्यो भन्ने हिसाबले तपाईँ 5 वर्षसम्म जनकपुरको मेयर बन्नुभयो।
निश्चित छ होइन, एकदम
तपाईँले भनेको कुरा वर्गीय विभेद, जातीय विभेदलाई मधेसमाथिको थिचोमिचो कम गर्नका लागि आफ्नो कार्यकालमा राम्रो के काम गर्नुभयो जनकपुरमा?
होइन। मलाई त लाग्छ कि भने त्यतिखेर जुन साधन र स्रोत थियो त्यतिखेर जो भनौँ न अलि म्याच्योर भइसकेका, जो त्यतिखेर अब केटाकेटी थिए, अहिले त बुझ्न त बुझाउन गाह्रै छ, तर यो लगभग लगभग 24-25 वर्ष पहिलेको कुरा हो। र त्यतिखेर जनकपुर चाहिँ यो नेपालभरिमै एउटा लिडिङ नगरपालिकाको रूपमा थियो।
48 सालको कुरा।
सरसफाइको मामलामा, ड्रेनेजहरूको निर्माणको मामलामा र सडकहरूलाई हामीले चाहिँ राम्रो बनाएका थियौँ, हामीसँग जति साधन थियो त्यसमा। र त्यतिखेर चाहिँ युवाहरूलाई पनि हामीले चाहिँ धेरै अर्गनाइज गरेर अगाडि बढाएका थियौँ। त्यहाँ धेरै क्लबहरू रचनात्मक कार्यहरूमा लागेका थिए। अहिलेसम्म संस्कृतिको संरक्षणमा त्यहाँको जुन हाम्रो बडा दसैँको कार्यक्रमहरू हुन्छ र त्यहाँ छठ पर्वहरू जुन अहिले अर्गनाइज भएर चाहिँ भइरहेको छ, त्यसको जग नै त्यतिखेर बसालिएको थियो र हामीले धेरै कामहरू गर्न सकेका थियौँ। मलाई लाग्छ अहिले पनि नगरपालिकाको निर्वाचन भएपछि राजपाको तर्फबाट जो मेयर हुनुभएको छ त्यो त्यतिखेर चाहिँ डिप्टी मेयर हुनुहुन्थ्यो र उहाँ त्यही स्पिरिटमा काम गर्नुहुन्छ र हामी चारैतिरबाट संसाधनहरू जुटाउने प्रयासहरू अहिले सुरु गरिसकेका छौँ र त्यो राम्रो। तर मेरो भनाइ चाहिँ के भने जब हामी देशको बारेमा कुरा गर्छौँ त राज्य नै तटस्थ हुनु पर्यो। राज्य तटस्थ हुनुको लागि सबै इक्वल स्ट्याटसमा पुग्नु पर्यो। यो सबभन्दा जरुरी राजनीतिक अधिकार हो। अहिलेको समस्या मूलत राजनीतिक समस्यामा बाँझिएको छ, त्यसको समाधान चाहिँ हुनुपर्छ अनि एउटा वातावरण बन्छ के भने हामी सबै मिलेर देशको विकास गरौँ। तपाईँले एउटा अर्को
तपाईँले भनेकै कुरा ठिक हो, राज्यको नजरमा सबै बराबर हुनुपर्छ, राज्य तटस्थ हुनुपर्छ, काखा र पाखा गर्न मिल्दैन। तर राष्ट्रिय नेतृत्व गर्न खोज्नेहरूले तपाईँहरू भन्नुहुन्छ नि हामी अनि कार्यकारीमा पुगेनौँ, राष्ट्रपति बन्यो, राष्ट्रपति त कार्यकारी होइन मुलुकको, त्यो पनि ल्याएर दयामाया गर्यो भन्नुहुन्छ। राष्ट्रिय नेतृत्व बन्नका लागि मधेसको कुरा मात्रै किन गर्नुहुन्छ? किन हुम्ला जुम्लाको पीडा देख्नुहुन्न? तपाईँहरूको बाटो पनि त तटस्थताको हुनु पर्यो।
होइन एकदमै
एकोहोरो मधेसको मात्रै पीडा देखाएर, एकोहोरो मधेसको मात्रै कुरा ल्याएर त राष्ट्रिय नेतृत्व त बन्दैन नि। अब तपाईँहरू अगाडि आउनु पर्यो, त्यसका लागि तपाईँहरू हुम्ला जुम्ला, मनाङ मुस्ताङको कुरा, जनकपुरको कुरा, सप्तरीको कुरा, तिलाठीको कुरा गर्न सक्नु पर्यो नि, होइन?
यो सही कुरा हो। र तपाईँले जुन कुरा भन्नुभयो नि त्यसलाई यो अर्थमा बुझ्नुपर्छ कि हामीले यो मुद्दाहरूलाई उठाएका छौँ, हामी भन्दै आएका छौँ यो आदिवासी जनजातिको पनि मुद्दा हो, यो सबै बहिष्करणमा परेका समुदायहरूको मुद्दा हो, यो दलितहरूको मुद्दा हो, यो मधेसको दलितको पनि, यो पहाडको दलितको पनि मुद्दा हो।
हो।
सबै हामी चाहिँ के भनेदेखि एकजुट भएर यस आन्दोलनमा चाहिँ हामी लाग्नुपर्छ। र मलाई त के लाग्छ भने कि हामीले जुन मुद्दा उठाएका छौँ, हामीले समानताको मुद्दा उठाएका छौँ नि, र यो समानताको मुद्दा सबैको निमित्त हो। यो हिमाल पहाड र तराई सबैको निमित्त हो, यो मधेसको निमित्त मात्रै होइन। मधेसका जनता हामी चाहिँ सङ्गठित भएर यसका निमित्त अगाडि आएका छौँ। र तपाईँले अघि जुन प्रश्न भन्नुभयो नि कि तपाईँहरूले संविधान पुनर्लेखनको कुरा गर्नुभयो, कालो दिवस मनाउनु भयो, पुरा पुरी यो संविधानलाई अस्वीकार गर्नुभयो, तैपनि यो संविधान अन्तर्गत हामी चुनाव किन लड्यौँ त भन्दाखेरि हामी चाहिँ विग्रहको बाटोमा जान चाहँदैनौँ। हामी चाहन्छौँ यो समस्याको समाधान होस् र त्यसका निमित्त हामीले चाहिँ आफूलाई प्रस्तुत गरेका छौँ कि होइन, मेन स्ट्रिममा हामी सबै आउँ र मेन स्ट्रिममा आएर हामी सबै मिलेर जो वास्तविक समस्या हो त्यसको समाधान हामी चाहिँ यथार्थलाई बुझेर हामी चाहिँ गरौँ अनि देशको निर्माण गरौँ, देशलाई चाहिँ समुन्नतितर्फ बढाउँ।
भन्ने जस्तै व्यवहार पनि भइदियो भने सजिलो हुन्छ। अलिकति कहाँ जोड्न खोज्यो भने तपाईँहरूले नाकाबन्दीभन्दा अगाडि संविधान संशोधनकै बेला, संविधान जारी हुने बेलादेखि भएको आन्दोलनमा पछि एउटा सहमति गरेर मधेसवादी दलहरूले एउटा संयुक्त प्रेस वक्तव्य नै जारी गरेर त्यति बेलाका मृत्यु हुने शहीदहरूका परिवारलाई 50 लाख दिनेछौँ यदि मधेसमा मधेसवादी दलको सरकार बन्यो भन्ने कुराहरू अगाडि सार्नु भएको थियो। तपाईँ त राजपा भनेपछि जानुभयो, तर अब मधेसमा मधेसवादी सरकार बन्यो, दलको सरकार बन्यो, अब 50 लाख पाउँछन् कि पाउँदैनन्?
होइन, बिल्कुलै त्यसमा जसरी तपाईँ याद गर्नुहोस् कि जब प्रतिगमनको विरुद्धमा आन्दोलन भइरहेको थियो, 7वटा पार्टी थियो, नेपाली काङ्ग्रेस, अहिले जुन नेकपा एमाले छ र त्यतिखेरको सद्भावना पार्टीहरू, नेपाल मजदुर किसान पार्टी, यी सबै 7वटा पार्टीले प्रतिगमनको विरुद्धमा आन्दोलन गर्दाखेरि अनि त्यतिखेर पनि के भनेको थियो भने यदि आन्दोलनकारीहरूलाई कुनै कारणवश आन्दोलनकारीहरूको मृत्यु भयो भने, शहादत प्राप्त गर्नुभयो भने हामी 10 लाख रुपियाँ चाहिँ हाम्रो सरकार बनेपछि हामी चाहिँ दिन्छौँ। अर्थात् त्यो आन्दोलनकारीहरूलाई प्रोत्साहित गर्नको लागि कि तपाईँहरूसँग हामी छौँ, हाम्रो पार्टीले तपाईँहरूको संरक्षण गर्छ भन्ने कुरा त्यतिखेर चाहिँ गरेको थियो र अहिले पनि 10 लाख 10 लाख 10 लाख भनेर चाहिँ दिइरहेछ। र हामी त्यतिखेर जुन हामीले एउटा घोषणा गरेका थियौँ कि शहीदहरूको हामी सम्मान गर्छौँ र शहीदहरूको परिवारलाई क्षतिपूर्ति बापत जब हाम्रो चाहिँ सरकार स्थापित हुन्छ हामी 50 लाख रुपियाँ सहयोग स्वरूप हामी चाहिँ दिन्छौँ, हामी शहीदलाई बिर्सिँदैनौँ र त्यो दिशामा हाम्रो सरकार चाहिँ अगाडि बढिरहेको छ।
कतिजना शहीद छन् 50 लाखका दरले दिनुपर्ने परिवार?
होइन, बिल्कुल त्यो संसाधन हामी जुटाउँछौँ, जतिजना भए पनि त्यसको संसाधन हामी चाहिँ जुटाउँछौँ। अहिले नै हाम्रो सरकारले, प्रदेश नम्बर 2 को सरकारले निर्णय एउटा गरिसकेका छ र त्यो निर्णय कार्यान्वयन गर्दैछ कि प्रत्येक शहीदको परिवारलाई
अलिकति कहाँ जोड्न खोज्यो भने मलाई लाग्छ 50-57 जना जति शहीदहरू छन् त्यो क्रममा शहीद भएका। र हिजो मात्रै प्रदेश नम्बर 2 का मुख्यमन्त्री राउतले प्रधानमन्त्रीज्यूलाई पत्र काट्नु भएको छ कि प्रदेश सरकार सञ्चालनमा आय स्रोतको पनि कठिनाई भएको छ र प्रशासनिक पनि कठिनाई भएको छ, त्यसलाई सहयोग पुर्याइदिनुहोस् सरकार सञ्चालनका लागि भनेर। र धेरैजसो समाचार के आइराखेका छन् भने 6-7वटै प्रदेशबाट मुख्यमन्त्रीका चढ्ने गाडी भएनन्, मुख्यमन्त्रीका बस्ने क्वार्टर भएनन्, मन्त्रीहरू घरमै बसेका छन्, सुरक्षा भएन। हिजो 2 नम्बर प्रदेशबाट आएको पत्रमा विशेष गरी सुरक्षाका विषयमा चिन्ता देखाउनु भएको छ 2 नम्बर प्रदेशको मुख्यमन्त्रीज्यूले। आफै असुरक्षित हुनुहुन्छ, आफ्नै चढ्ने गाडी छैन, अब तपाईँहरू प्रदेशमा 50-50 लाख कसरी बाँड्नुहुन्छ?
यो स्टार्ट हो। यो 2 नम्बर प्रदेशको मात्रै समस्या होइन, यो 7वटै प्रदेशको समस्या हो, होइन?
मैले सातै प्रदेश जोडेँ।
र तर के छ भनेदेखि कि यो संहिता विरोधीहरूले एउटा डराउने हिसाब किताबले यसलाई चाहिँ प्रयोग गरिरहेका छन्।
तपाईँ
एकछिन सुन्नुहोस्, आवश्यकता भएपछि समाधानको बाटो पनि निस्किन्छ। एउटा चाहिँ कुरा के छ भनेदेखि स्वशासनको निमित्त आर्थिक संसाधन चाहियो, स्वशासनको निमित्त मानवीय संसाधनहरू चाहियो, सुरक्षा चाहियो, हरेक दृष्टिकोणबाट जुन आवश्यकताहरू छन्। अहिले के देखियो भने कि काम गर्दाखेरि यी सबै संसाधनहरूको कमी देखियो। अर्थात् पहिले चाहिँ काम नै भइरहेको थिएन यो क्षेत्रमा त, जसरी पनि सरकार चलिरहेको थियो, आनन्दले सरकार चलाइरहेका थिए, जनताको आयको रेमिटेन्सहरूबाट भए पनि आफ्नो आवश्यकताको पूर्तिहरू गरिरहेका थिए, सुखसालको जीवन थियो। तर अहिले चाहिँ के भने पब्लिकसँग यो स्वशासन स्थापित भइसकेपछि, सङ्घीय प्रदेशहरूको स्थापना भइसकेपछि अब डाइरेक्ट पब्लिकलाई चाहिने सेवा दिनुपर्ने अवस्था आउँदाखेरि यी समस्याहरू देखा परिरहेको छ। मलाई लाग्छ यी समस्याहरूको समाधान आगामी दिनहरूमा यसरी चाहिँ हुँदै जान्छ र हामी एउटा समुन्नतिको दिशातिर हामी अगाडि बढ्छौँ। त्यसको निमित्त वातावरण बनाउनु पर्यो। त्यो वातावरण बनाउने जिम्मेवारी सङ्घीय संरचनामा नेपाल गइसकेपछि त्यसको जिम्मेवारी चाहिने केन्द्रीय सरकारको छ र त्यसैतिर हाम्रो चाहिने प्रदेशको मुख्यमन्त्रीज्यूले त्यो कुरालाई चाहिँ औँल्याउनु भएको छ।
अब तपाईँले अघि भनिराखेको कुरामै जोड्न चाहे कि वातावरण फेरि केन्द्र सरकारले बनाउनुपर्छ भनेर। हिजो सबैले सङ्घीयता भयो भने घर घरमा सिंहदरबारको काम हुन्छ भन्ने कुरा पनि गर्नुभएको हो र जति पनि प्रदेशको लागि नेपाली जनताले लडाईँको सामना खेप्नु पर्यो, नाकाबन्दीदेखि लिएर ठुलो मात्रामा शहादत प्राप्त गरे जति जनताले, त्यो भनेको स्थानीय स्तरमा स्वायत्त शासन होस् भन्ने कुराका लागि हो र प्रदेश सरकार पनि आफ्नो किसिमले चल्न पाओस् भन्ने कुरा थियो। आज फेरि केन्द्रतर्फ नै देखाएर अब आफू चुप लागेर बस्न सेफ साइड खोज्न मिल्छ?
होइन, मतलब अब मलाई के लाग्छ भने यसलाई हामीले बुझ्नु पर्यो। एकात्मक राज्यमा सारा कुरा त, सारा संसाधन त केन्द्रित थियो नि। अहिले जब हामी सङ्घीय संरचनामा गइरहेका छौँ भनेदेखि केन्द्रले यी संसाधनहरू अत्यन्तै उदारतापूर्वक सहयोगात्मक रूपमा चाहिँ यी स्वायत्त प्रदेशहरू जुन छन् त्यसलाई चाहिँ प्रदान गर्नु पर्यो। र यो संविधानले पनि जुन अधिकारको बाँडफाँड गरेको छ, शक्तिको बाँडफाँड गरेको छ, त्यसमा पनि धेरै समस्याहरू देखा परिरहेका छन् जो हामी पहिलेदेखि औँलाउँदै आएका छौँ कि होइन स्वशासनका निमित्त अझै अधिकारहरू हामीले चाहिँ सूचीकृत गर्नुपर्छ। र ती कुराहरू 2 नम्बर प्रदेशबाट मात्रै होइन, अरू प्रदेशहरूबाट पनि, 3 नम्बरबाट पनि, अरू ठाउँहरूबाट पनि आइरहेको छ कि केन्द्रका योजनाहरू जो त्यहाँ छन्। जस्तै अब भनौँ एउटा उदाहरणको लागि अब वैकल्पिक ऊर्जाको यहाँ केन्द्रीय कार्यालय एउटै छ हाम्रो देशमा, होइन? अब त्यो प्रदेशहरूमा त लग्नु पर्यो नि वैकल्पिक ऊर्जाको व्यवस्थापन गर्नको लागि, होइन? सुरक्षाको निकायहरूलाई पनि त्यस हिसाबले सङ्गठित त गर्नै पर्यो नि, कर्मचारीहरूको समायोजन पनि त्यस हिसाबले चाहिँ गर्नै पर्यो नि। त यी सब कुराहरू जुन छन् त्यसका निमित्त केन्द्रीय सरकारलाई बढी उदारतापूर्वक, बढी सहयोगात्मक रूपमा चाहिँ अगाडि आउनुपर्छ र अहिले केन्द्रीय सरकार त्यतातिर ध्यान दिन सकेको छैन जस्तो लाग्छ।
अब तपाईँको लामो राजनीतिक अनुभव छ र केन्द्र सरकारको स्थिति के छ, आर्थिक अवस्था भन्ने, बजेट कसरी विनियोजन गरिन्छ भन्ने कुरा पनि तपाईँलाई जानकारी छ। हिजोको दिनमा केन्द्र सरकारका संरचनामा भएका व्यक्तिहरूको सेवा सुविधामा नै कठिनाई परेकोमा अहिलेसम्म मन्त्रीहरू बस्ने क्वार्टर बन्न नसकेको अवस्थामा, अहिलेसम्म संसद भवन बन्न नसकेको अवस्थामा थप 7-7वटा सरकार, त्यति बेला सबैले होइन सङ्घीयतालाई गलत बुझेको छ, सङ्घीयता नभइकन विकास हुँदैन भन्ने कुरा त सबैले गरेका हुन् नि, तर जनतालाई त यी कुरा यसरी यसरी समन्वय गर्नुपर्छ, आर्थिक स्रोत भएन भने सङ्कटमा पर्न सक्छ भन्ने बुझाएन,
होइन, एउटा कुरा के छ भने इच्छा शक्ति, राष्ट्रिय इच्छा शक्ति हुनु पर्यो, होइन?
देखाउँछ कसले त?
त्यो इच्छा शक्ति मा दृढता पनि हुनु पर्यो कि जब हामी चाहिने हामीले एउटा कुराको निर्कल गरिसकेका छौँ कि एकात्मक राज्य संरचनाले हाम्रो देशको समस्या समाधान भएन, हाम्रो देशको चाहिँ अधिकांश जनता बहिष्करणमा परे र विकास सन्तुलित रूपमा अगाडि बढ्न सकेन। र मैले अघि नै भनेको कुरा म दोहोऱ्याउन चाहन्छु के भने अवसरमा पनि समानता भएन, राजनीतिक रूपमा पनि समानता भएन र हामी समान छौँ भन्ने कुराको बोध नै हुन सकेन। त्यस कारणले हामी चाहिने राज्यको पुनर्संरचनामा गयौँ। त अब यसको निमित्त इच्छा शक्ति चाहिँ हुनुपर्छ। धेरै संसाधन छैन भन्ने कुरा त एकात्मक राज्यको लागि पनि संसाधन थिएन। तपाईँले अघि नै भन्नुभयो कि एकात्मक राज्य हुँदाखेरि पनि उसले गर्न सक्ने कामहरू सबै चाहिँ गर्न सकेका थिएन। त यसमा चाहिँ समन्वयात्मक भूमिका, सहयोगात्मक भूमिकाका निमित्त केन्द्रीय नेतृत्व चाहिँ अगाडि बढ्नुपर्छ। र
तपाईँहरूले भनेकै जति जिल्ला 2 नम्बर प्रदेशमा नभए पनि 8वटा जिल्लामा तपाईँहरूले सरकार बनाउने राम्रो अवसर पाउनुभयो, सरकार बनेको छ र विगतदेखि ठुलो थिचोमिचोको पीडा पटक पटक भन्नुहुन्छ। कमसेकम ती 8 जिल्ला बाहेकको कुरा त छँदैछ भोलि प्रश्न गर्ने, तर 8 जिल्लामा त मधेसवादी दलहरूकै नेतृत्वमा बनेको सरकारले अबको 5 वर्षमा के राम्रा काम गर्न सक्ला र गरेन भने तपाईँहरूको जवाफदेहीप्रति फेरि जनताले प्रश्न गर्लान् नि, त्यसतर्फ कति सचेत हुनुहुन्छ?
होइन, एकदम एउटा कुरा के छ भने तपाईँले राम्रो प्रश्न उठाउनुभयो कि हाम्रो यी जुन चुनौतीहरू छन् नि त्यही हाम्रो प्राथमिकता हुनुपर्छ।
हो,
जनताले पहिलेभन्दा सहज र सरल सेवाको अनुभूति गर्नुपर्छ र हाम्रा विकासका कार्यहरू द्रुत गतिमा अगाडि बढ्नुपर्छ। भ्रष्टाचार त्यसका निमित्त भ्रष्टाचारलाई अन्त्य गर्ने प्रयासमा अगाडि बढ्नुपर्छ हामीले चाहिँ। र भ्रष्टाचार जति जति कम हुँदै जान्छ त्यति नै विकासका गतिहरू अगाडि बढ्छन्। तर यो सरकार अहिले भर्खरै निर्मित भएको सरकार हो र तपाईँलाई थाहै छ कि जसरी यो सङ्घीय संरचना एकात्मक राज्यबाट सङ्घीय संरचना चाहिँ बाइफर्केसनबाट हुन्छ कि भने छुट्टिँदै जान्छ, छुट्टिएर चाहिँ हुन्छ। त्यस्तै संसाधनहरूको पनि वितरण गर्नुपर्छ, त्यसको पनि विकेन्द्रीकरण गर्नुपर्छ।
होइन, तपाईँहरूका ठोस योजना चाहिँ के हुन्? स्रोत साधन चाहिन्छ भन्ने सबैलाई थाहा छ, काम गर्न त स्रोत साधन नभइकन के पनि हुँदैन।
हजुर,
तर योजना के हुन् तपाईँहरूका?
चाहिन्छ।
5 वर्षसम्म प्रदेश नम्बर 2 लाई आजको स्थितिबाट कति माथि उठाउनुहुन्छ? प्रति व्यक्ति आयको हिसाबले हेर्ने हो भने, स्वास्थ्यको हिसाबले हेर्ने हो भने, महिलाभित्रका विभेदका कुरा हेर्ने हो भने, मधेसभित्रको दलित र वर्गीय विभेदका विरुद्धमा समानताका लागि के गर्नुहुन्छ?
जीवन स्तर माथि उठाउनुको निमित्त सबभन्दा पहिलो रोजगारीका अवसरहरू हामीले चाहिने निर्माण गर्नुपर्छ र रोजगारीको अवसर निर्माण गर्नको निमित्त उत्पादनलाई बढाउनु पर्ने स्थिति हुन्छ र त्यो उत्पादन बढाउनुको निमित्त ऊर्जा र आधुनिक तकनिकहरूको प्रयोग गर्नुपर्ने हुन्छ। हाम्रो चाहिने प्राथमिकतामा के छ भने हाम्रो 2 नम्बर प्रदेश मूलत कृषिमा आधारित भएको हुनाले सबभन्दा पहिले हाम्रो प्राथमिकता चाहिँ के छ भने कृषि क्षेत्रमा साना साना मिसिनहरूको प्रयोग गर्न लगाउने र त्यसबाट उत्पादन हामी चाहिँ अगाडि बढाउने।
तपाईँले ठिक भन्नुभयो, 2 नम्बर प्रदेशमा कृषिमा धेरै ध्यान दिनु पर्यो, उत्पादन भएको चिज पहाडतिर बेच्नु पर्यो र उत्पादनका लागि ऊर्जाको पनि आवश्यकता छ, ऊर्जा पहाडबाट तल लग्नु पर्यो। त अनि किन छुट्टै बस्छौँ भन्नुभएको तपाईँहरूले?
होइन, छुट्टै बसेर पनि छुट्टै बस्ने भने हामीले भने हो भने यो त गलत व्याख्या हो। हामीले त के भन्यो, हाम्रो आफ्नो व्यवस्थापन हामी आफै गर्छौँ, त्यो सबैले त्यो अधिकार पाउनुपर्छ, त्यो पहाडले पनि अधिकार पाउनुपर्छ, त्यो हिमालले पनि पाउनुपर्छ, त्यो तराईले पनि पाउनुपर्छ। अब तपाईँले ऊर्जाको कुरा गर्दाखेरि अब हाइड्रो पावर बढी पहाडमा छ, त हामी कहाँ सोलर पावरको पनि त विकल्प छ नि, तपाईँको सौर्य ऊर्जाको पनि विकल्प छ र ऊर्जाका अन्य विकल्प होइन, ऊर्जाका अन्य विकल्पहरू पनि छन्, सोलर पावरदेखि लिएर अन्य विकल्पहरू पनि छन्।
त यो 5 वर्षमा कुनै न कुनै ठाउँमा सोलरको काम होला त मधेसमा?
अहिले यो एकात्मक राज्यमा जुन ध्यान दिनुपर्ने थियो त्यो सोलर पावरलाई डेभलप गर्नको निमित्त तराईमा, त्यो त वैकल्पिक ऊर्जाले पटक्कै दिएन नि अहिले त्यो।
अब त दिनुहुन्छ होला नि, 5 वर्षमा त कहीँ न कहीँ हुन्छ होला नि।
बिल्कुल हामी चाहिँ त्यसलाई चाहिँ हामी अगाडि बढाउँछौँ। हामी त्यो सोलर पावरलाई फेरि नेसनल ग्रिडमा नै दिने हाम्रो चाहिँ ऊ छ र पावर भनेको त्यो सम्पूर्ण देशको पावर हो, त्यसलाई हामीले पनि प्रयोग गर्छौँ, त्यसलाई हिमालले पनि पहाडले पनि प्रयोग गर्नु पर्यो। र हाम्रो चाहिने जुन 2 नम्बर प्रदेश हो त्यो वास्तवमा हाम्रो त चाहिँ के भने उब्जाउ भूमि हो, तर अहिले चाहिँ रोजगारको अवसर नभएर, कृषि क्षेत्रको विकास नभएर त्यहाँका चाहिने मानवीय संसाधन त विदेशमा गएर काम गरिरहेको छ, त्यसलाई आकर्षित गरेर आफ्नोतिर फर्काउने त्यो हाम्रो चाहिने प्राथमिकता हो। अर्को कुरा चाहिँ के छ भने हामी कहाँ हरेक 4 वर्षमा 3 वर्षमा कुनै बेला चाहिने लगत्तै अर्को वर्षमा बाढीको समस्या आउँछ। त्यो बाढीको समस्याले फेरि हामीले खडा गरेको जुन पूर्वाधारहरू हो, हाम्रो चाहिने अब पारिवारिक पूर्वाधार, हाम्रो सामुदायिक पूर्वाधारहरू ती सबै बिगारेर जान्छ। त हाम्रो अहिलेको प्राथमिकता त्यो पनि हो कि हामी चाहिँ बाढी नियन्त्रणलाई कसरी गर्छौँ भनेर। यस सम्बन्धमा हाम्रा विशेषज्ञहरू छलफल गर्दै हुनुहुन्छ, हाम्रा मुख्यमन्त्री पनि हाम्रा मन्त्रीज्यूहरू पनि छलफलमा हुनुहुन्छ र यथासम्भव छिटो।
धनुषा सप्तरीको कुरा होला। पुस महिनामा हाम्रो टेलिभिजनमा समाचार आएको थियो, हाम्रा सप्तरी संवाददाताले पठाएका थिए। त्यहाँका स्थानीय बासिन्दाहरू एकजना मेयर कहाँ पुग्नु भएको थियो कि ब्ल्याङ्केट छैन, कम्बल छैन, जाडो भयो, हामीलाई ओढ्न दिनु पर्यो, खाने खानेकुरा छैन भनेर जानुभएको थियो। उहाँले के भनिराख्नु भएको थियो भने 1 महिनापछि आउनु। मैले त्यो रेकर्ड पनि राखेका थिएँ, छ पनि। अनि म के सोचिरहेको थिएँ त्यति बेला भने यो पहाड र मधेसको विभेदको यत्रो कुरा गर्छन्, बिचरा आफ्नै समुदायको जनप्रतिनिधि, जाडो त पुसमा हुन्छ, माघमा गएर के काम ब्ल्याङ्केटको? त चरित्र त्यस्तै भयो भने के गर्ने? फेरि यो 2 नम्बरको मात्रै होइन, देशव्यापी रूपमा छ यो समस्या। यी स्ट्रक्चरहरूमा यस्ता व्यक्तिहरू छन् सङ्घीय संरचनाको भने हुन्छ के?
होइन, यस्तो पनि छ, के छ भनेदेखि अब एक महिनापछि आउनु भनेर भन्नुभयो, अब मलाई थाहा छैन कुन सन्दर्भमा उहाँले भन्नुभयो होला, म साधन जुटाउँछु भनेर। तर एउटा कुरा तपाईँहरूले थाहा पाउनुभएको होला कि धेरै नै सरकारी र गैर सरकारी संस्थाहरू त्यहाँ चाहिँ एकदम सक्रिय थिए यस मामलामा र हरेक गाउँ गाउँमा चाहिँ कम्बल वितरणदेखि लिएर त्यसपछि त्यहाँ दाउरा वितरण
तपाईँलाई मभन्दा बढी छ। हरेक वर्ष बजेट पनि छुटिन्छ, ब्ल्याङ्केट पनि छुटिन्छ, सङ्घ संस्था पनि जान्छ, तर त्यसको अधिकांश हिस्सा राजनीतिक रूपले वितरण गरिन्छ र जहाँ भोट कम छ त्यो गाउँसम्म कुनै दाता पुग्दैन र सरकार पनि कम पुग्छ।
हो। त्यो यो अहिलेसम्म अहिले यो चिसो त हरेक वर्ष आउँछ, यसपालि अलि बढी आयो, तर हरेक वर्ष आउँदाखेरि पहिलेका सरकारले, पहिलेको स्थानीय प्रशासनले, पहिलेको चाहिँ जिल्ला प्रशासनले केही पनि व्यवस्था गरेको रहेनछ।
आउँछ।
अहिले जनताले त्यो कुरा स्पष्ट गर्न सके र यसपालि के देखियो भने कि धेरै चारैतिरबाट चाहिँ त्यसका निमित्त सहयोगहरू जुटाउने काम भयो र ठाउँ ठाउँमा कम्बलदेखि लिएर ओढ्ने वितरणदेखि लिएर दाउरा वितरणसम्म पनि गरियो र अहिलेलाई यो समस्यालाई धेरै हदसम्म समाधान चाहिँ यसपालि गरियो। तर यो एउटा कुरा चाहिँ स्पष्ट यसपालि के भएको छ भने कि पहिले हाम्रो गाउँघरमा चिसोका निमित्त जुन तयारी गरिन्थ्यो नि घर घरमा, त्यो तयारीहरूमा पनि अलिकति कमी देखियो। त्यो कमीको कारण यो पनि हो कि हामी कहाँ अहिले अब जति युवाहरू छन् सबै विदेशमा गएर काम गर्नुपर्ने अवस्था छ, त्यसले गर्दा बुढाहरूले सकि नसकी त्यो व्यवस्था गर्न सकेका छैनन् र त्यसलाई त्यतातिर पनि फर्काउनु पर्ने
अब विदेश गएका युवाहरूलाई गाउँमै फर्काउन के गर्नुहुन्छ?
हाम्रो पुरा प्रयास हुन्छ कि विदेशमा युवाहरूको स्थिति चाहिँ साह्रै नै नराम्रो छ। म गएको पनि छु, मैले चाहिँ उहाँहरूसँग भेट गरेर आएको पनि छु र आफ्नो परिवारलाई, आफ्नो आमाबाबुलाई छोडेर चाहिँ विदेशमा बस्नुपर्ने स्थिति नरहोस्, त्यसका निमित्त हाम्रो सरकारले निश्चय नै प्रयत्न गर्नेछ। र
अब सरकार पनि बन्यो र तपाईँहरूको घोषणापत्रमा भएको 12 पास भएपछि चाहिँ एउटा मङ्गलसूत्र दिने कुरा पाउनुभयो त? अब पाउने प्रक्रियामा गयो भने पाइन्छ,
भर्खरै सरकार बनेको छ, सरकार यसका निमित्त तयारी गरिरहेको छ।
मङ्गलसूत्र पाइन्छ।
बिल्कुलै मङ्गलसूत्र पनि
मङ्गलसूत्रको सट्टा तपाईँले 12 पास गर्नेलाई चाहिँ त्यसपछिको शिक्षा निःशुल्क गरिदिन्छौँ भने भए के हुन्थ्यो?
होइन, हाम्रो मलाई लाग्छ तपाईँले घोषणापत्रमा भएको कुरालाई अलि राम्ररी हेर्नु भएन होला जस्तो लाग्छ मलाई।
मङ्गलसूत्र त तपाईँहरू दाइजो प्रथाको विरुद्धको प्रश्न पारिदिनुहोस् न।
हाम्रो चाहिँ के छ भनेदेखि कि हाम्रा चाहिने यो भनौँ न हाम्रा छोरीहरूलाई जहाँसम्म पढ्न सक्छन् उनी त्यहाँसम्म शिक्षामा चाहिने निःशुल्क र सरकारको सहयोगको वचनबद्धता हाम्रो छ। र हामीले 12 क्लास पास गरेकोलाई मङ्गलसूत्र दिन्छौँ भन्नेको अर्थ चाहिँ के हो भनेदेखि कि हाम्रा चाहिने छोरीहरूलाई पढाइतिर अगाडि बढाउने र यो पढेपछि यो कमसेकम 12 क्लास त पढ्नु पर्यो, त्यसका निमित्त यो शिक्षा क्षेत्रमा छोरीहरूलाई अगाडि ल्याउनका निमित्त। र हाम्रो यसमा यो पनि छ कि 12 पछि पनि जहाँ पढ्छिन् छोरीहरू त्यहाँ चाहिने के भनेदेखि सरकारले निःशुल्क शिक्षाको व्यवस्था गर्नेछ।
त्यहाँ निःशुल्क पढाउँछौँ। धेरै राम्रो घोषणापत्रको एउटा बुँदा थियो यो। र मैले कहाँ जोड्न खोजेँ भने केन्द्र सरकारले होस् देशव्यापी रूपमा 12सम्मको शिक्षा निःशुल्क भनेर संविधानमै भएको विषय छ, तर कहीँ कतै पनि निःशुल्क छैन, केही न केही तिर्न परेकै छ। आफै ड्रेस सिलाउनुपर्छ, आफै ब्याग किन्नुपर्छ, आफै पुस्तक किन्नुपर्छ। यसको मतलब यो निःशुल्क छैन र शुल्क पनि ल्याइन्छ, त्यहाँ शिक्षकहरूको दरबन्दी हुँदैन स्थानीय तहमा भनेपछि। अब मधेसमा शून्य ब्यालेन्समा मान्छेले मास्टर पास गर्न पाउँछन्?
हामी चाहिँ त्यसको पुरा प्रयास चाहिँ गर्छौँ, त्यसमा चाहिँ हामी एकदम केन्द्रित हुन्छौँ, एकदम सक्रिय हुन्छौँ। त्यसका निमित्त जे गर्नुपर्छ त्यो हामी गर्छौँ। र हामी यो पनि भनिरहेछौँ कि केन्द्र सरकारले पनि नेपालभरि नै हिमालमा पनि, पहाडमा पनि र मधेसमा त जहाँ हाम्रो सरकार छ 2 नम्बर प्रदेशमा नै छ, त्यहाँ त हामी चाहिने गर्ने प्रयास नै गर्छौँ। तर यसका निमित्त हामी चाहिने एकदम पुरा दृढताका साथ लाग्नेछौँ भन्ने कुरा चाहिँ म भन्न सक्छु। र अहिले हाम्रो सरकार भर्खरै निर्माण भएको छ र सरकार राम्रोसँग काम पनि सुरु गर्न सकिरहेको छैन अहिले, जुन एउटा
न, अहिले कसैले रिजल्ट खोजेको पनि छैन, केवल योजना सुन्न चाहेको छ। के बनेन भन्या त छैन नि।
अहिले यो 2 नम्बर प्रदेशमा मात्रै यो समस्या हो, यो सबै ठाउँमा यो समस्या छ, सबै ठाउँमा यो समस्या छ। तर चाहिने के भनेदेखि यो समस्या स्वाभाविक पनि हो र यस्तो समस्या आउँछ भन्ने कुरा चाहिने पहिले नै सबैले बुझिराखेको कुरा हो, सबैले सोचिराखेको कुरा हो।
र यसलाई कसरी फेस गर्ने, कसरी गर्दै जाने भन्नेतिर हामीले चाहिँ सोच्नुपर्छ, त्यसका निमित्त वातावरण बनाउनुपर्छ जस्तो मलाई लाग्छ।
प्रदेशमा त ठुलो आशंका शङ्काका बीच तपाईँहरू एउटा सरकार गठन गर्न सफल हुनुभयो, राजपा र फोरम। फेरि केन्द्र सरकारका मामिलामा त्यही मेलमिलापले निरन्तरता नपाउला कि भन्ने पनि देखिएको छ। फोरम सरकारमा जाने जस्तो छ, तपाईँहरू नजाने जस्तो देखिनु भएको छ।
होइन, फोरमको र हाम्रो भनाइ अहिले मलाई लाग्छ के भनेदेखि त्यसमा धेरै फरक छैन। फोरमले पनि स्पष्ट भनिरहेछ, जबसम्म संविधानमा संशोधन हुँदैन र संविधान संशोधनको मुद्दालाई सम्बोधन गरिँदैन तबसम्म फोरम पनि सरकारमा जान्छ भन्ने जस्तो मलाई चाहिँ लाग्दैन। र राजपासँगको जहाँसम्म कुराकानी हो, राजपासँग अहिलेसम्म कुराकानी भएकै छैन र भयो भने हाम्रो यही स्ट्यान्ड हो कि संविधानमा संशोधन हुनुपर्छ, हाम्रा जुन मुद्दाहरू छन् ती मुद्दाहरूलाई सम्बोधन गर्नेतिर चाहिने
तपाईँले यसो भनिरहँदा चर्चामा आएको कुरा चाहिँ के छ भने, मैले सुनेको कुरा बजारमा कि जाने कुरामा 6वटा पार्टी अध्यक्षहरू एक भएका छन्, अध्यक्ष मण्डलमा छन् 6वटा पार्टी, अब सरकारमा को जाने भन्ने पनि भित्र लडाइँ छ, को छुट्ने को जाने।
त्यो अन्दाजको कुरा मात्रै हो, त्यस्तो केही पनि छैन हामी कहाँ छैन अहिले। र एकदम राजपा एकदम फर्म छ, जबसम्म संविधानमा संशोधन हुँदैन तबसम्म राजपा पार्टी एकदम चाहिँ दृढ छ। यसमा हाम्रा अध्यक्ष मण्डलका अध्यक्षज्यूहरू पनि त्यतिकै दृढ हुनुहुन्छ, यस्तो कुनै समस्या छैन। अब यो त अन्दाजले अब तपाईँको हल्ला फैलाउने, विरोधीहरूले हल्ला फैलाउने र कुराहरू चाहिँ गर्छन्, अब त्यो स्वाभाविक पनि हो, त्यो अब चल्छ। तर म यहाँ चाहिँ भन्न सक्छु, म पुरा विश्वासका साथ भन्छु, यस्तो कुनै कुरा छैन। जबसम्म संविधानमा संशोधन हुँदैन राजपा सरकारमा सामेल हुँदैन।
यस्तै यस्तै भन्ने हृदय त्रिपाठी त तपाईँकै पार्टीका नेता हुनुहुन्थ्यो, जानुभयो, अहिले सरकारमा जाने तयारी गर्दै हुनुहुन्छ।
उहाँ पार्टी छोडेर जानुभयो नि त, उहाँ सरकारमा जानुभएको छैन। उहाँ अहिले स्वतन्त्र, हृदयजी अहिले स्वतन्त्र स्ट्याटस बनाइराख्नु भएको छ।
त्यस कारणले त यो मिल्ने र भन्ने कुराको पनि स्थिरता भएन।
मैले जानेसम्म उहाँले अर्कै पार्टीको चुनाव चिन्हबाट चुनाव चाहिँ लड्नुभयो। तर तपाईँको प्रश्नको जवाफ यो के छ भनेदेखि कि उहाँ त हाम्रो पार्टी छोडेर जानुभयो नि, हाम्रो पार्टीमा बसेर उहाँले त्यो कुरा गरिराख्नु भएको छैन।
पार्टीमै बस्नु भएको छ पनि भनेको छैन। मतलब हिजो त उहाँले तपाईँले भनेकै भोइस बोलिराख्नु भएको थियो, आज त्यो छोड्नुभयो।
त मलाई के लाग्छ भनेदेखि अब भन्नुहोस् न, अब व्यक्तिको रूपमा हामी चाहिँ फरक दृष्टिकोणबाट सोच्न सक्छौँ, तर राजपाको जहाँसम्म राजपाको कुरा छ, राजपा एकदम दृढ छ यसमा र संविधान संशोधन नहुन्जेलसम्म राजपा चाहिँ सरकारमा सामेल हुँदैन। आजको मिति
यत्रो लामो जीवन तपाईँले नेपाली कङ्ग्रेसमा पनि बिताउनु भयो, फेरि अन्ततः मधेसवादी दलमा आउनुभयो र तपाईँकै पार्टीका तपाईँभन्दा माथिल्लो तहमा बसेका नेताहरूको पनि गुरु पनि मानिनुहुन्छ तपाईँ।
होइन, एउटा कुरा के छ भनेदेखि म त डेमोक्रेसीको लागि लडेको हो, म बीपी कोइरालाको नेतृत्वमा लडेको मान्छे हो। तपाईँले सही भन्नुभयो, म 8.5 वर्ष जेल बसेको, 17-18 पटक गिरफ्तार भएको थिएँ र म नेपाली काङ्ग्रेसको लोकतन्त्रका निमित्तका सबै आन्दोलनहरूमा म त्यतिकै सक्रिय भूमिकामा थिएँ र मलाई लाग्छ मैले ठिक गरेको थिएँ त्यतिखेर, किनभने लोकतन्त्र चाहिएको थियो र हामीलाई के लाग्थ्यो भनेदेखि कि लोकतन्त्रको स्थापना भइसकेपछि हाम्रा जी समस्याहरू जति हामीले देखिरहेका छौँ ती सारा समस्याहरूको समाधान हुन्छ। तर लोकतन्त्रको अब 10 वर्षसम्म लोकतन्त्रको अभ्यास भयो, त्यसपछि प्रतिगमन को विरुद्धमा पनि हामी लड्यौँ र त्यो लडाइँ लडिसकेपछि पनि हामीलाई के महसुस भयो भने कि यस्तै लोकतन्त्रको जुन अभ्यास अहिले छ त्यसबाट हाम्रो समस्याको समाधान हुन सक्दैन। त्यसकारण हामीलाई चाहिँ तराई मधेस लोकतान्त्रिक पार्टी मोहन ठाकुरको नेतृत्वमा निर्माण गरेर हामी चाहिँ आफ्नो बहिष्करणमा परेका मधेसी जनताहरूको निमित्त लडाइँ सुरु गऱ्यौँ, आदिवासी जनजातिहरूको लडाइँ सुरु गऱ्यौँ। मलाई लाग्छ मैले ठिकै गरेँ, म यसबाट पुरा सन्तुष्ट छु, किनभने मैले अहिलेसम्म पुरा जीवन मेरो यो आन्दोलनमा समर्पित छ र म भगवान्सँगै प्रार्थना गर्छु कि जनताको अधिकारको निमित्तको आन्दोलनको निमित्त मेरो जीवन चाहिँ सदैव समर्पित नै रहोस्।
अन्त्यमा छोटोमा भनिदिनुहोस् कि तपाईँले बुझिसक्नु भएको कुरा, मैले सबैले नेपालीले बुझिसक्नु भएको, आन्तरिक लडाइँले धेरै उपलब्धि हुन सक्दैन, मेलमिलापकै माध्यमबाट अधिकार पनि खोज्दा ठिक हुन्छ भन्ने कुरा हामीले 4-5 महिनाको समस्या झेलेर बुझिसक्यौँ। सबै पार्टीहरू माग पनि शान्तपूर्ण तरिकाले राख्ने, सम्बोधन पनि गराउनका लागि बाध्य गराउने यो बाटोमा हिँड्न अब राजपा नेपाल फोरम भूमिका कस्तो रहनु पर्ला मुलुक बनाउन? कहीँ पनि भेदभाव नहोस्,
हामी त त्यही भन्दै आएका छौँ, हामी त्यही भन्दै आएका छौँ, द्वन्द्वको समाप्ति गरौँ, द्वन्द्वको कारण जुन छ त्यसको सम्बोधन गरौँ र द्वन्द्वको समाप्तिको वातावरण बनाएर देशको निमित्त सबै एकजुट हौँ भन्ने नै
चरित्र पनि त्यही हुनु पर्यो नि। जे भनिराख्नु भएको छ त्यो बाटोमा हिँड्न तयार हुनुहुन्छ तपाईँहरू?
हामी त्यही बाटोमा छौँ। तर चाहिँ के भने अधिकारसँग सम्झौता त हुन सक्दैन, असमानतासँग सम्झौता गर्न सकिँदैन, समानतासँग हात मिलाउन सकिन्छ, असमानतासँग हात मिलाउन सकिँदैन। हाम्रो भनाइ नै त्यही हो। र त्यो असमानतासँग हात मिलाएपछि द्वन्द्वको समाप्ति पनि हुँदैन, किनभने असमानताको विरुद्धमा त यो मानव सभ्यताको विकासको नै प्रमुख कारण चाहिँ के हो भने यो असमानताको विरुद्धमा चाहिँ लडाइँ चलिरहन्छ र मानव सभ्यता चाहिँ गुणात्मक विकासतिर अगाडि बढिरहेको छ। हामीलाई के लाग्छ भने हामी सही दिशामा छौँ र हामी सबैसँग अनुरोध गर्छौँ कि द्वन्द्वको यथार्थलाई महसुस गरौँ, त्यसको कारण के हो त्यसलाई बुझौँ, त्यसको समाधान गरौँ, त्यसको सम्बोधन गरौँ। नेपालको प्रगतिको बाटोलाई कसैले छेक्न सक्दैन।
समयका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो राजपा नेपालका सह अध्यक्ष तथा राष्ट्रिय सभा सदस्य वृखेश चन्द्रलाल दास। खरो प्रश्नमा उहाँसँग मधेस मामिला र प्रदेश सरकार तथा केन्द्रीय सरकारको समन्वयात्मक भूमिका मार्फत प्रदेश सरकारको माध्यमबाट जनताहरूलाई कसरी लाभान्वित गर्न सकिन्छ भन्ने विषयमा विशेषतः केन्द्रित रह्यौँ। भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।